दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा यति बेला धमाकेदार कमाई गरेर आज 2 हप्ता पार गर्दैछ भने यही ज्येष्ठ 2 गतेदेखि प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले बक्स अफिसमा आज एक हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो उनको स्वेटर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्टमान्डुले निर्माण गरेको यो फिल्मलाई केन्द्र मोसन पिक्चर्सले सहकार्य गरेको छ। दर्शक महानुभावहरू, झन्डै 3 करोडको बजेटमा तयार भएको उनको स्वेटरले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 2 दिन यानि कि पहिलो शुक्रबार र शनिबारमा मात्रै 1,37,69,000 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक हप्तामा बक्स अफिसमा फिल्मले झन्डै 4,04,78,210 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी फिल्मले सुरुवाती 9 दिनमा बक्स अफिसमा 5 करोड 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको विकास बोर्डले जनाएको छ। तर उता निर्माताले भने 7 दिनमा यानि कि एक हप्तामै फिल्मले 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ। दर्शक महानुभावहरू, त्यसैता न त निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र विकास बोर्डको आँकडालाई आधार मान्दा हिजो फिल्मले 6 करोड भन्दा माथि र उता निर्माताको आँकडालाई आधार मान्दा फिल्मले हिजो 13 दिनसम्म 7 करोड 30 देखि लिएर 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले कतिको कमाइ गर्यो आज 2 हप्ता पुरा हुँदैछ। भोलि निर्माण पक्ष र चलचित्र विकास बोर्ड दुवैले सार्वजनिक गर्नेछन्। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। फिल्मको आज 14औं दिन चलिरहेको छ। आज डिल डे भएका हलमा फिल्मले मर्निङको सोमा 50% हाराहारीको अकुपेन्सी लिएको थियो भने डिल डे नभएका हलमा पनि मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% को थियो। त्यसैगरी डेको सोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 25 देखि लिएर 30% सम्मको लिइरहेको छ भने थुप्रै डिल डे भएका हलमा 50 देखि लिएर 80% सम्मको अकुपेन्सी लिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 14औं दिन पनि 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यो फिल्म बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दिपेन्द्र के खनालको निर्देशनमा बुद्धि सागरको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, सृजना नापित, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई एप्पल इन्टरटेनमेन्ट, ए प्लस इन्टरटेनमेन्ट र नटराज क्रिएसनले मिलेर निर्माण गरेको हो। दर्शक महानुभावहरू, झन्डै 2 देखि लिएर 2.5 करोड हाराहारीको बजेटमा तयार भएको फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न 4.5 देखि लिएर 5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। अहिलेसम्म न त यो फिल्मको निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई भने सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 6 दिन यानि कि हिजोसम्म 55 देखि लिएर 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 7औं दिन चलिरहेको छ। आज डिल डे भएका हलमा पनि चलचित्रको अकुपेन्सी त्यही 20 देखि लिएर 30% सम्म मात्र छ। अझ ओभरअल अकुपेन्सी त मर्निङको सोमा जम्मा 5% को थियो भने डेको सोसम्म आइपुग्दा 8 देखि 10 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा त्यही 10 देखि लिएर 15% सम्म मात्र छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 3 देखि लिएर 5 लाख हाराहारीको मात्र ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले सुरुवाती एक हप्तामा कतिको कमाई गर्यो त्यो त भोलि निर्माण पक्ष अथवा चलचित्र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। सकारात्मक समीक्षाका साथ समीक्षात्मक रूपमा सफल भएको यो फिल्म व्यावसायिक रूपमा भने असफल साबित भएको छ। दर्शक महानुभावहरू, हजुरहरूले उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 यी दुवै फिल्म हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।